स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि।
पोलिटिकल पार्टीको ठुलो षड्यन्त्र छ।
स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त। उता मेयरलाई त सबै अधिकार दिएको छ सबै काम गर्नलाई।
साथीहरू नमस्कार। एउटा साधारण लौरोको सहाराले पुराना बलिया र बडेमानका भनिएका पार्टीहरूलाई देशकै राजधानीको महानगरमा बढारेर सतीसालको रुख झैँ ठिङ्ग उभिएका बालेन शाहका विषयमा फेरि चर्चा सुरु भएको छ। पहिला के बालेनले जित्लान् त भनेको जस्तै अहिलेको चर्चा छ, के बालेनले सोचे जस्तै काम गर्न सक्लान् त? उनका खास खास चुनौतीहरू के के हुन् त? के उनको प्रयासले सक्ला त काम गर्न? आउनुहोस् आजको भिडियोमा यस विषयमा चर्चा गरौँ। अन्तिम मत परिणाम आउनु अघि नै जित सुनिश्चित भएपछि बालेनले लामो स्ट्याटस मार्फत यस्तो भनेका थिए। स्थानीय तह निर्वाचन 2079 मा हामीलाई मत दिने, समर्थन गर्ने तथा निर्वाचन प्रक्रियामा सामेल हुने सबैलाई धन्यवाद छ। अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य छौँ भनेर महानगरका मतदाताहरूले हामीलाई विश्वास गर्नुभएको छ। यहाँ विश्वासको कुरा छ, विश्वासमा जित वा हार हुँदैन। जित हारलाई मतगणना सकिएसँगै सकिदियौँ। घोषणापत्रमा भएका कुराहरू लागू गर्न सकेको दिन सबै मिलेर विजय उत्सव मनाउला, तर अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने सङ्केतसम्म पनि नगरौँ। यसै पनि चुनावमा जित्नेले धेरै मत ल्याउने हो, बहुमत होइन। हाम्रो स्वयंको पनि बढीमा 35% सम्म मत आउला। यसको अर्थ हो बदर मतहरू बाहेक बाँकी 50% जति मतदाताले अरूलाई छनौट गर्नुभएको छ। हामीलाई मत हाल्ने 35% को शिर उँचो पार्दै गर्दा बाँकी 50% को शिर निहुराउनु पर्ने काम वा सङ्केत भएको छ कि भन्नेमा ध्यान दिनुपर्छ र महानगरको उन्नतिका लागि सबैसँग सहकार्य गर्नु नै पर्छ। दोस्रो, ठाउँ ठाउँबाट र्यालीका लागि काठमाडौँ आउने कुराहरू एकदमै धेरै सुनिरहेको थिएँ। हाम्रो अनुरोध के हुन्छ भने तपाईहरू कोही पनि र्यालीका लागि काठमाडौँ आउने दुःख गर्नु पर्दैन। यो अभियान सबैको हो। यसको स्वामित्व हरेक नेपालीले जहाँबाट जसरी पनि लिइदिए हामी खुसी हुनेछौँ। अभियानको अहिलेसम्मको सफलताका लागि खुसियाली प्रकट गर्ने नै हो भने पनि तपाईँ रहेकै क्षेत्रमा धन्यवाद र्याली गर्नुहोला। त्यसले सो स्थानमा बढी प्रभाव छोड्छ। नेपालमा बालेन मात्रैको यो अभियान होइन, यो नेपालभरको अभियान हो भन्ने सन्देश जान्छ। बालेनहरूका लागि देशभरका नागरिक साथसाथै रहन्छन् भन्ने देखिन्छ। यहाँ पनि यस्तो किसिमको चेतना र अभिमत रहेछ भनेर प्रोत्साहन हुनेछ। अबको बाटो सहज भने छैन। हाम्रो अभियानको वास्तविक परीक्षा अब सुरु हुनेछ। हामीले हिँडेको सही बाटो, चाल्ने उपयुक्त कदम र गर्ने अधिकतम सत्प्रयासहरूले हाम्रो अभियान र महानगरको उन्नतिलाई प्रभाव पार्नेछ। हामीलाई साथ र सुझावको जति महत्त्वपूर्ण छ उति नै खाँचो पर्नेछ खबरदारीको। हामीले बाटो बिराउन लाग्यौँ भने खबरदारी गर्नुहोला अनि हाम्रो अभियानको ऊर्जाको लागि हामी सधैँ तपाईँहरूसँग जोडिरहेका हुनेछौँ। तपाईँहरूको उपस्थिति र साथको आवश्यकता महसुस हुने बित्तिकै हामी आवाज दिनेछौँ। अहिलेलाई यो अभियानलाई देशव्यापी बनाउने प्रयास गरौँ। हरेक टोल टोल र गाउँ गाउँमा बालेनहरू भेटिउन् जसले केवल जनमतका आधारमा परिवर्तनको जिम्मेवारी बोक्न सकुन्, अवसर पाउन सकुन्। अबको हाम्रो पहिलो यात्रा काठमाडौँको मुहार फेर्नलाई हुनेछ। मिलेर अघि बढौँ भनेर बालेन शाहले स्ट्याटस राखिसकेका छन्। यसपछि मात्रै काठमाडौँ महानगरपालिकाको मतगणनाको घोषणा भएको थियो, जहाँ 61,767 मत लिएर लौरो चुनाव चिन्हमा बालेन शाह उर्फ बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित हुनुभएको छ। त्यस्तै गरी उपप्रमुखमा भने नेकपा एमालेको तर्फबाट सुनिता डङ्गोल निर्वाचित हुनुभएको छ। चुनावको नतिजा लगत्तै बालेन शाहले भनेका छन्, काठमाडौँलाई विश्वकै सुन्दर सहर बनाऊ।
नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
त्यस्तै महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले पनि काठमाडौँका जनताले युवालाई विश्वास गरी जिताइरहँदा एउटा आशाको दीप बलेको जनाएकी छन्।
नमस्कार।
यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ, राजनीतिलाई डर्टी गेम, फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि, अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ, आशाको दीप बलेको छ भन्ने विश्वास लिएकी छु।
मतगणनाको आधिकारिक घोषणा भएसँगै विजय जुलुस समेत नगरी बालेनले सामान्य धन्यवाद र्याली गरी तुरुन्तै काठमाडौँको फोहोर व्यवस्थापनको प्रमुख मुद्दालाई सम्बोधन गर्न बञ्चरे डाँडामा पुगी ल्यान्डफिल साइटको अनुगमन समेत गरेका छन्। त्यो पनि तात्तातै, जहाँ उनले यस्तो कुरा व्यक्त गरेका छन्।
चाहिँ हामीले पहिलो काम तपाईँहरूलाई खाता पनि लाउन दिइनँ, किन भन्दाखेरि यत्रो समस्या छ, खाता लाएर के भर्छ, त्यो त बेइज्जतको कुरा हो। यसको समस्याको समाधान हुनुपर्छ, किनभने यो पुरै देशको समस्या हो नि त, विशेष गरी तपाईँहरूको समस्या हो, सबभन्दा ठुलो तपाईँहरूलाई समस्या भएको छ। त्यसको दीर्घकालीन समाधान चाहिँ खोज्नुपर्छ। हामी यसका लागि काम गर्नेछौँ र हाम्रो यो पहिलो प्राथमिकतामा रहेको विषय पनि हो। किनभने यसले गर्दाखेरि ओभरअल वातावरण प्रदूषण हुने, मान्छेहरू बिमारी हुने, क्यान्सर हुने होइन, तपाईँहरूको त भनौँ न छालाको रोगहरूदेखि लिएर सबै रोगहरू भएको छ। यसलाई चाहिँ पूर्ण रूपमा समस्या समाधान गर्नुपर्छ। अब अहिलेसम्म बुझे बुझेनन्, अब बुझ्ने व्यक्तिहरू हुनुपर्छ, म लगायत अरू विज्ञहरू पनि राखेर यसको लागि चाहिँ हामीले दीर्घकालीन सोच्नुपर्छ। अब 20 वर्षलाई, 5 वर्षलाई भन्ने हुन्न, यसलाई चाहिँ सधैँको लागि कन्भर्जन भयो भने त सधैँलाई हो नि त। यसलाई चाहिँ रूपान्तरण गर्न सकियो भने त सधैँको लागि हो होइन त, 5 वर्ष, 10 वर्ष, 20 वर्षलाई हुन्न। त्यसको लागि के के मसिनरी चाहिन्छ, के के इक्विपमेन्ट चाहिन्छ, हामीसँग छैन भने विदेशबाट ल्याउनुपर्छ कि के गर्नुपर्छ, तुरुन्तै सुरु काम चाहिँ हुनेछ भन्ने हाम्रो चाहिँ बुझायो। अहिले यति नै भन्न चाहन्छु।
देशभरि नै चर्चाका पात्र बनेका काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङका बारेमा संसदमा समेत चर्चा चलेको छ। प्रचण्डले उनीहरूलाई गणतन्त्र नेपालको फुलबारीमा फुलेका दुईवटा फूल भनेका छन्। साथै अब पुराना भनिएका पार्टीहरूले आफ्नो कार्यशैली बदल्ने समय आएको समेत जनाएका छन्।
विशिष्ट ढङ्गले दुईटा पात्र, काठमाडौँको मेयरमा र धरानको मेयरका दुईटा पात्र जो विजयी हुनुभयो, उहाँहरू साँचो अर्थमा स्वतन्त्रका रूपमा आउनुभयो र कोही पार्टी उहाँहरूको पछाडि, पार्टीका नेता कार्यकर्ता उहाँहरूको पछाडि लागेर हिँडेको देखिएन। म चाहिँ के ठान्छु भने अहिलेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानमा जुन विचार प्रवृत्ति सहित, जुन सङ्कल्प सहित दुईजना युवाहरू चाहिँ जनताको बिचमा प्रस्तुत हुनुभयो, त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ। अरू त्यसमा स्वतन्त्र सबै थप्न जरुरी छैन। र मेरो विचारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म। फुलबारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै हो, यही संविधानकै फुलबारीभित्र। यस अर्थमा उहाँहरूले यदि राजनीतिक दलहरूले आफ्ना नीतिहरूमा पुनर्विचार गर्नुपर्ने, नीतिहरूलाई सच्याउनु पर्ने, त्यसको निम्ति सोच्नुपर्ने, राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने, उम्मेद्वार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ।
अब जाउँ मेयर बालेनले आफ्नो भिजन अनुसार काम गर्न पाउलान् कि नपाउलान् भन्नेतर्फ। बालेनले सोचेकै गतिमा काम गर्नका लागि समग्र प्रशासन प्रणाली, कर्मचारी तन्त्र तथा कानुनी प्रक्रियाहरूले केही गति कम गरे तापनि उनले काम गर्नै नसक्ने चाहिँ बिल्कुल हुने छैन, किनकि उनले उठाएका मुद्दाहरू भनेका निकै ग्राउन्ड लाइफका मुद्दाहरू हुन्, जो सुकै काठमाडौँवासीका लागि अत्यावश्यक मुद्दाहरू हुन्। उनले उठाएका मुद्दा प्रमुखमा खानेपानी व्यवस्थापनको मुद्दा, फोहोर व्यवस्थापनको, ट्राफिक व्यवस्थापनको, स्वास्थ्य तथा शिक्षाको गुणस्तर वृद्धि त्यस्तै सांस्कृतिक धरोहरहरूको संरक्षण सम्बन्धी पनि रहेका छन्। यस्ता मुद्दामा विरोधी हुने कसैले पनि आँट नै गर्दैन, किनकि यी समग्र मानव जीवनसँग, दैनिकीसँग जोडिएका विषयवस्तुहरू हुन्। यद्यपि बालेनले सोचे जस्तो सजिलो भएन भने पनि उनीसँग एउटा आइडिया छ, कार्यपालिकाको बैठक लाइभ गर्ने, जसले गर्दा बाङ्गिन चाहनेहरू पनि जनताको डरले बाङ्गिन भने पक्कै सक्दैनन्।
एउटा स्वतन्त्र व्यक्ति भइसकेपछि हामीले अहिले अध्ययन गर्दै गर्दाखेरि के बुझ्यौँ भन्दाखेरि कुनै पनि पार्टीलाई चाहिँ स्वतन्त्रसँग काम गर्न चाहिँ सजिलो हुँदो रहेछ। त्यो अर्को पार्टी आफ्नो अपोजिसन पार्टी परिदियो भने चाहिँ काम गर्न गाह्रो। जस्तै अब एउटा हाम्रो कार्यपालिका हुन्छ, त्यहाँनिर चाहिँ तपाईँको भन्नुभयो अहिले भर्खरै मेयर उपमेयर 32वटा हुन्छ होइन, वडाध्यक्षहरू बसेर सबैले नि पर्सेन्टेज 50 कटाउने भन्ने कुरा। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चिजलाई चाहिँ हामीले सकेसम्म ट्रान्सप्यारेन्ट, जस्तै त्यो निर्णय लिँदाखेरि त्यसलाई चाहिँ हामीले टिभीमा लाइभ गर्ने हो कि त्यो भिजुअली दिने हो कि को कोले कुन कुन निर्णय गरिरहेछ त्यसलाई चाहिँ अलिकति ट्रान्सप्यारेन्ट बनायो भने एउटा जुन यो नीतिगत भ्रष्टाचार जुन भन्छ नि, त्यो नीतिगत भ्रष्टाचारलाई चाहिँ रोक्न सकिन्छ। संसद भवन जस्तो होइन नि, जस्तै बाहिरका सांसद यहाँ आएका हुन्छन्, सांसदले यहाँ के निर्णय गर्छ ऊ घरमा आफ्नो ठाउँमा हुँदैन। तर काठमाडौँ यो स्थानीय तह चाहिँ यस्तो हो कि जब जस्तै हाम्रै सबै 32वटै वार्डमा हामीसँग कार्य गरिराख्नु भएका, हाम्रो नेटवर्कमा हुनुभएका 150 1000जना जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले त्यो प्रत्यक्ष हेर्नुहुन्छ। अनि उहाँहरूले त अनि वडाध्यक्षहरूलाई त तुरुन्तै आफ्नो कार्यालयमा गएर अथवा उहाँको घरमा गएर अथवा उहाँसँग बसेर यो चिजमा चाहिँ तपाईँले मान्नु भएको रहेछ, किन मान्नु भएन, यो गलत हुने लजिक दिनु पर्यो, सही छ भने सहयोग गरिदिनु पर्यो भन्ने त प्रत्यक्ष। मैले एउटा चाहिँ पहिलो कुरा चाहिँ त्यो भएको कुरा। दोस्रो कुरा चाहिँ के भन्दाखेरि हामीले नेपालभरिका नगरपालिका गाउँपालिकाहरूमा अध्ययन गर्दै जाँदाखेरि मेयरको कुरा उपमेयरले नमान्ने अथवा उनीहरूको कुरा वडाध्यक्षहरूले नमान्ने चाहिँ कस्तो केसमा चाहिँ हुँदो रहेछ भन्दाखेरि यदि त्यहाँको मेयरले भ्रष्टाचार गरिरहेको छ, 100 रुपियाँ कमाउन खोजिरहेको छ भने चाहिँ तल वडाध्यक्षहरूले चाहिँ यसले 100 रुपियाँ कमाएको छ, हामीलाई 10 रुपियाँ नदिने, हामी यसको कुरा मान्दैनौँ भन्ने हुँदो रहेछ। त्यहाँनिर चाहिँ के सिक्यो भन्दाखेरि मेयर उपमेयर वडाध्यक्षहरू यहाँ भएका व्यक्तिहरू भ्रष्टाचारी नभएर चाहिँ साँच्चीकै काम गर्न खोज्यो भने चाहिँ त्यो समर्थन हुँदो रहेछ। अनि कतै कतै त एउटा पार्टीको छ, अर्को पार्टीले पनि समर्थन गर्दो रहेछ, ए यसले चाहिँ साँच्चीकै काम गर्न खोजिया रहेछ नि त भनेपछि मान्छे असल भयो, भ्रष्टाचार चाहिँ गरेन, त्यो भ्रष्टाचारी छैन भने चाहिँ तलबाट आफसे आफ समर्थन आउँदो रहेछ।
कार्यपालिकाका बैठक निर्णयहरू सार्वजनिक गर्ने असल प्रयासहरू देशभरका कतिपय पालिकाहरूमा अहिले भइरहे तापनि बैठक नै लाइभ गर्ने सुरुवात भने कहीँ पनि गरिएको छैन। काठमाडौँ महानगरमा त झन पुराना कार्यपालिका बैठकका निर्णयहरू समेत वेबसाइटमा खोज्दा भेटिँदैनन्। भरतपुर महानगरपालिका चितवनको वेब पेज भन्ने अन्य महानगरको तुलनामा सटिक र डाटा उपलब्ध भएको पाइन्छ। कार्यपालिका बैठकका निर्णयहरू समेत राखेको छ, जहाँ जोसुकैले पढ्न सकिन्छ। यो भरतपुर महानगरपालिकाको वेब पेजबाट लिएको हो। यहाँ 63औं बैठकका निर्णयहरू पढ्न पाइन्छ, 65औं बैठकका निर्णयहरू, त्यस्तै 61औं बैठकका, हालसम्म भएका 60औं बैठकका, 59औं बैठकका, हरेक बैठकका निर्णयहरू यसरी राखेको पाइन्छ। देशभरका विभिन्न पालिकाहरूमा यो ट्रेन्ड रहेको चाहिँ पाइन्छ। यसका साथै बालेनले हरेक ठाउँमा आफू एक्लैले कार्य सम्भव नहुने र आफू हरेक पालिका तथा मन्त्रालयहरू सँगसँग उत्तिकै सहकार्यमा जुट्ने जनाएकै छन्। यसै क्रममा ललितपुरका मेयर चिरीबाबु महर्जनले त बालेनको विज्ञता र आफ्नो अनुभवले पक्कै काठमाडौँ र ललितपुरमा परिवर्तन ल्याउन सकिन्छ भन्नेमा ढुक्क भएको बताएका छन्।
खासै त्यस्तो योजना त बनेको छैन, तर उहाँले मलाई मन पराउनुहुन्छ, म पनि उहाँलाई मन पराउँछु। उहाँ चाहिँ एउटा डाइनामिक स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ। तसर्थ उहाँको इन्जिनियरिङ फिल्ड मेरो महानगरपालिकामा पनि मैले पनि प्रयोग गर्न सक्छु होला। तसर्थ एक आपसमा चाहिँ मेरो एक्सपिरियन्स र उहाँको विज्ञता त्यो दुवैको फ्युजन गर्दाखेरि राम्रो रिजल्ट निस्कन्छ भन्ने मेरो ठम्याइ हो।
हरेक संस्थामा, हरेक ओडाहरूमा, हरेक घर घरमा प्योर जेन्युन साँच्चै नै असल मानिसहरू समेत हुन्छन् नै। ती मानिसहरूको समूहले आफूभित्र रहेको सत्यता, असल चरित्र, असल नियत यदि बालेनमा पनि केही दिन भित्रका काममा देखे भने बालेन काठमाडौँ महानगरका मात्र होइन, भविष्यको समृद्ध नेपालको नक्सा कोर्ने इन्जिनियर अर्थात् युगले मागेको नेता हुने भविष्य पनि हाम्रो अघि टड्कारो रूपमा देखिएको छँदैछ। बालेनलाई हाम्रो शुभकामना।